सर्वप्रथम विश्व महामारी रूपमा फैलिएको कोभिड-19 को कारणले विश्वभरि लाखौं लाख मान्छेहरूले ज्यान गुमाएका छन्, लाखौं लाख मान्छेहरू आइसोलेसनको बेडमा छन्। त्यसै क्रममा नेपाल बाहिर अर्थात् नेपालभित्रका यो कोरोना भाइरसबाट सङ्क्रमण भएर मृत्यु भएका सम्पूर्ण दाजुभाइहरूमा आत्मा चिरशान्तिको कामना गर्दै सङ्क्रमणको कारणले अस्पतालको आइसोलेसन बेडमा रहेका दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। देश विदेशबाट आउने दाजुभाइहरूलाई कोभिड-19 को नियम पालना गराउन यस मष्टा गाउँपालिका जनप्रतिनिधि, यस मष्टा गाउँपालिका स्वास्थ्य कर्मी, यस मष्टा गाउँपालिकाका सुरक्षाकर्मी, आम सम्पूर्ण दाजुभाइलाई यस कोरोना भाइरस नियन्त्रणमा सहयोग गरिदिनु हुनेछ भन्ने म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदरमुकामको नजिकै गाउँपालिका हुने क्रममा अहिलेसम्म पनि हामी एकदम समस्यामा छु, एकदम अप्ठ्यारोमा छु। हामी अप्ठ्यारो हुनका कारण विगत लामो समयदेखि हामीसँग नेतृत्व गर्ने मान्छे नहुँदाखेरि र हाम्रो भूगोल भूबनोटको कारणले गर्दाखेरि हामी विकासको क्रममा अझै पनि पछि छु। 2072 सालको संविधान जारी भइसकेपछि 2073 सालमा स्थानीय तहको गठन भइसकेपछि 2074 सालमा स्थानीय तहको चुनाव भइसकेपछि मष्टा गाउँपालिकाले विकासको लागि आफ्नो सरकार, स्थायित्व सरकार प्राप्त गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गाउँ सभाबाट विनियोग गरेका बजेटबाट मलाई लाग्छ मष्टा गाउँपालिकाका जनताहरूले यातायातको सुविधा प्राप्त गरेका छन्। मैले भाषणबाट धेरै भनिराख्नु पर्दैन। प्रत्येक सातवटामा जो जनताहरूले यातायातको सुविधा आफ्नो सामान सस्तो मूल्यमा आफ्नो घरसम्म लिएको यो यसको मूल्याङ्कन कामले हुनेछ। र खानेपानीका सवालमा, सिँचाइका सवालमा, अन्य विद्यालयका सवालमा, कृषि क्षेत्रको सवालमा यो 3 वर्षको यो कार्यकालमा निश्चय नै बझाङ जिल्लाका 12वटा स्थानीय तहको साथसाथै मष्टा गाउँपालिकामा पनि म विकास भएको दावी गर्न चाहन्छु। हामी खाली चौरमा आउँदा विद्यार्थीहरू पढाइरहेका विद्यालयहरूमा भवन बनेका छन्, खानेपानी नभएका विद्यालयहरूमा खानेपानी बनेका छन् र सम्पूर्ण क्षेत्रमा विकास भयो जस्तो लाग्छ। यो हामीले आफ्नो गरेको कामको आफैले चाहिँ के अरे सरनामे गर्नुभन्दा पनि यो कुरा जनताहरूबाट बुझ्नेछौँ। हामी 5 वर्षमा हुने काम प्रथम वर्ष प्रथम गाउँसभा अर्थात् दोस्रो गाउँसभामा भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। हामीसँग विविध कारणबाट केही कुराहरू नभएका होइनन्। हामी पटक पटक कर्मचारी, प्रमुख प्रशासनिक अधिकृत, लेखापाल इत्यादि कर्मचारीहरूको आउने जाने क्रम र हामीले शिक्षा हेर्ने कर्मचारी पनि नभेटाएको हुँदाखेरि कर्मचारी भएको कारणले हामी हाम्रा गर्ने निश्चित लक्ष्य, निश्चित मापदण्ड, निश्चित विकासका कुराहरूमा अवरोध नभएको होइन। म यहाँहरूलाई जानकारी गराउँछु, हामीले असर गरेका कुराहरूको हामी आफै सराहना गर्दैनौँ, हामी इमान्दार छौँ। हामीले गरेका कमी कमजोरीहरूको जनताको अगाडि हामी रिलाइज गर्न पनि चाहन्छु। मष्टा गाउँपालिकाको स्थानीय सरकार भ्रष्टाचारमा डुब्यो, भ्रष्ट भयो भनेर यो राडे पाडे गाली गरिराखेका छन्। चौतर्फी यसको विरोध प्रकट भएको छ। म यहाँहरूलाई जानकारी गराउँछु, मष्टा गाउँपालिकाको जनप्रतिनिधि हामी उच्च शिक्षा हासिल गरेको छैनौँ, तर इमान्दारी पक्का छौँ। मष्टा गाउँपालिकाको विकासको लागि हामी दिनरात भनेर खटिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भर्खर हाम्रो प्रवक्ता मित्रले यहाँ धेरै कुरा राख्नुभएको थियो। म चाहिँ यहाँ त्यसको टिका टिप्पणी गर्न र प्रत्युत्तर पनि दिन चाहन्छु। काम गर्ने क्रममा कहिलेकाहीँ बिग्रिन सक्छ। हामी यो 39 जनाले भ्रष्टाचार गरेको हो त? यदि भ्रष्टाचारी हो भने यसै शब्दबाट हामी सम्पूर्ण मष्टा गाउँपालिका सरकार के अरे जनप्रतिनिधिहरू हामी भ्रष्टाचारीमा म चिन्छु। हामी आफै सरकारमा भई, हामी आफै जनप्रतिनिधि भई, हामी आफैलाई भ्रष्टाचारी भन्न त त्यति राम्रो लाग्दैन होला। कर्मचारी दक्ष नभएका कारणले हाम्रा कमी कमजोरीहरू हामीलाई जनताहरूले भ्रष्टाचार गर्यो भन्नु स्वाभाविक लाग्छ मलाई। जनताहरू सोझा छन्, मलाई लाग्छ यो आर्थिक वर्ष 75-76मा हाम्रो ठुलो राशि बेरोजोमा आएको छ। के यो त्यो मष्टा गाउँपालिका जनप्रतिनिधिले भ्रष्टाचार गरेर आएको छु? मैले पटक पटक उनीहरू कर्मचारीको सरुवा बढुवा इत्यादि हुने स्वाभाविकै हो। उहाँहरूको सरुवा भइसकेपछि तपाईँको सरुवाको कागज नदिने हामी कसरी तिमीहरूलाई यहाँको कुरो गर्ने नमिला त्यसो जान सक्छौ भन्ने कुरामा उहाँहरू कर्मचारी सरुवा भएर गइसकेपछि हामीलाई यो मष्टा गाउँपालिकाको बेरोजोको भोल्युम एकदम 13 करोड मष्टा गाउँपालिकाका जनप्रतिनिधिले खायो त यो जनतालाई विश्वास लाग्ने कुरो हो कि होइन? हामी आफै जनप्रति भ्रष्टाचार भयौँ, भ्रष्टाचारी गर्यो भन्ने कुरामा आफै बोल्न थाल्यौँ भने जनताहरूलाई त निश्चय पनि भ्रष्टाचार भयो कि भन्ने कुरा लाग्नु स्वाभाविक हो। ती कर्मचारीहरू आएर यहाँ आफ्नो गरेका जो गलत कागजातहरूलाई सही ढङ्गले बनाउँदैन भने म ध्यान आकर्षण गराउँदै उनीहरूलाई प्रशासनमा अख्तियारमा राख्नको लागि यो हलले अत्यन्त गम्भीरता लिनुपर्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नीति तथा कार्यक्रमलाई हामी आत्मसात गरेर हामी विगतका दिनहरूमा हामी अज्ञानताका कारणले, हामी कानुनको अपरिपक्वताका कारणले कुनै कुरा बिग्रे पनि अबका दिनहरूमा हामी नीति तथा कार्यक्रमको पूर्ण पालना गर्नेछौँ। सामाजिक विकास समितिको संयोजक भएको हैसियतले यो मष्टा गाउँपालिकाको शिक्षा क्षेत्रतिर र मष्टा गाउँपालिकाको स्वास्थ्य क्षेत्र, युवा, खानेपानीमा ल्याएका नीति तथा कार्यक्रमको जो नीति तथा कार्यक्रममा आएर मष्टा गाउँपालिकाको शिक्षा क्षेत्रलाई नीति कार्यक्रमका साथ अगाडि लैजानको लागि पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी केही 2 वर्षको कार्यकालमा मष्टा गाउँपालिकाको शिक्षा, स्वास्थ्य, खानेपानी क्षेत्रहरूलाई प्रभावकारी र सुलभ शिक्षा लागू गर्नको लागि पनि सम्पूर्ण कर्मचारी ज्यूहरू र जनप्रतिनिधि साथीहरूसँग हातेमालो गरेर यस मष्टा गाउँपालिकाको स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउनको लागि पनि मैले यहाँहरूसँग जानकारी गराएँ। फेरि पनि जानकारी गराउन चाहे, हाम्रो विकास गर्ने जो 12वटा स्थानीय तहमा भएका विकासका गतिविधि र मष्टा गाउँपालिकामा गरेका विकासका गतिविधिमा हामी कुनै गाउँपालिकाभन्दा तल नपर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य कुरा, यो विकासका पूर्वाधारहरू र नीतिका कुराहरूलाई पनि हामी आगामी 2 वर्षमा जो नीति तथा कार्यक्रम र जो यो संघीयताको जिम्मेदारी छ त्यसको साथसाथै हामी अगाडि बढ्नेछौँ र यस गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि चौथो गाउँसभा भव्य सभ्य र मर्यादित ढङ्गबाट सुसम्पन्न पार्न आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्दहरूलाई यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।